पस्दैन। जो यो भित्र, यो अन्तर हृदयभित्र पस्दछ त्यो प्राणीको निश्चय कल्याण छ। यसकारण भगवान गएर हाम्रो घटभित्र विराजमान हुनुभयो। चराचर जीवात्माको अन्तर हृदयमा भगवान विराजमान हुनुहुन्छ। हामी बाहिर बाहिर खौतारिरहेको देख्दा मृग नाभि कुण्डल बसे मृग ढुँडे बनमाही, ऐसे घट घट ब्रह्म है दुनिया जानत नहीं। हामीलाई बाहिर बाहिर मठ मन्दिरमा, जो तीर्थहरूमा, देवी देउरालीहरूमा खोजिरहेको, घुमिरहेको देखेर हाम्रो घटभित्र, मन मन्दिरभित्र जो बस्नुभएको भगवान भित्रबाट मुस्कुराएर भन्नुहुन्छ, मनुष्य मोको कहाँ ढुँडे रे बन्दे मै तो तेरे पास हूँ, ना तीरथ में ना मूरत में, मैं तो तेरे मन में की अंदर में हूँ। ए भगवान हामीलाई बाहिर बाहिर मठ मन्दिरमा, देवी देउरानी, गिर्जा गुम्बा घरहरूमा धाइरहेको देखेर घटभित्रबाट आवाज लाउनुहुन्छ कि मनुष्य मलाई कहाँ कहाँ बाहिर खोजिरहेको छस्, म त तिम्रै भित्र छु, तेरै अन्तर जगतभित्र विराजमान छु, अन्तर हृदयभित्र प्रवेश गर। अन्तर हृदयभित्र झाँकेर हेर, तुरुन्त मेरो दर्शन हुन्छ। र भगवान हेर्नुहोस्, हामी भित्र बसेर यसरी आवाज लगाइराख्नु भएको छ। हामी मृगको भाँति बाहिर खोजिरहेका छौँ। मृग जब जतिखेर शौच गर्दछ त्यतिखेर कस्तुरीको बास्ना आउँछ। अनि मृगले मनमा सोध्छ, यति मिठो बास्ना, आहा यो बास्ना मैले प्राप्त गरेँ, कति महान हुन्थ्यो होला मेरो जीवन। अनि उसले के गर्छ भन्दा झारहरूमा, रुखहरूमा, पातहरूमा, खोला कन्दराहरूमा, जङ्गलहरूमा खोज्दछ, कहाँ प्राप्त गर्न सकिन्छ, कसरी प्राप्त गर्न सकिन्छ। एकदम ऊ तडपिरहेको हुन्छ त्यसलाई प्राप्त गर्नुको लागि। बाहिर बाहिर झारपातहरूमा, जङ्गलहरूमा खोज्दछ। तर खोज्दा खोज्दै एक दिन उसको जीवन समाप्त हुन्छ। सन्तले के सम्झाए त भन्दा भगवान तिम्रो हृदयमा हुनुहुन्छ, मन मन्दिरमा, घट आकाशमा हुनुहुन्छ, बाहिर खोजेर कदापि पनि प्राप्त हुन सक्दैन। यसकारण आत्मज्ञानलाई प्राप्त गर। समयको तत्त्ववेत्ता महान पुरुषले नै आफ्नो घटमा भएको ईश्वरको दर्शन गर्ने यो ब्रह्मको बोध गराउनुहुन्छ। आत्मज्ञान जो गर्भ ज्ञान, जो भगवान शङ्करले माता पार्वतीलाई अमरनाथको गुफामा लगेर दिनुभएको थियो, त्यो अमर ज्ञान। आजै हेर्नुहोस्, त्यो अमर ज्ञान हामीले पनि प्राप्त गर्नु छ। हजुर, हामीलाई समयको महान पुरुषले नै त्यो गर्भ ज्ञान जो माताको गर्भमा हुँदाखेरि जपेका थियौँ, माताको गर्भमा हुँदाखेरि त्यही ज्योतिको ध्यान गरेका थियौँ, त्यो अखण्ड धुनहरू सुनेका थियौँ, अमृतको पान गरेर बसेका थियौँ, ज्योतिको दर्शन गरेर बसेका थियौँ। 10 महिनासम्म उँधो मुन्डो लट्केर कति दुःख थियो त्यहाँ, कति कष्ट थियो। दुई हात जोडेर उँधो मुन्डो लट्केर त्यो कुम्भी पातमा, त्यो जठार अग्निमा त्यो बालकले दुई हात जोडेर बिन्ती गरिरहेको हुन्छ, हे भगवान, यो अन्धकारबाट, जठार अग्निबाट उज्यालो संसारमा निकालिदिनुहोस्। त्यो संसारमा गएर सदा दिन हजुरको भजन गर्छु, कहिले पनि संसारको मोहमा फस्ने छुइनँ भनेर हामीले हेर्नुहोस्, त्यो शिशु अवस्थामा हुँदा दुई हात जोडेर बिन्ती गरेका थियौँ भगवानलाई, र संसारमा हामीलाई जन्म दिनुभयो मनुष्यको शरीरमा। भगवान बुद्धले प्राप्त गरेको ज्ञान दिनुहोस् भनेर आफ्नो गुरुको पासमा गएर आफ्नो गुरुसँग यो ज्ञान माग्नुहोस्। यदि प्राप्त गर्नु भएको छ भने साधना गर्नुहोस्, ध्यान गर्नुहोस्। भगवान बुद्ध पनि एउटा मनुष्य थिए, उहाँले साधनाद्वारा उहाँले बुद्धत्वलाई प्राप्त गर्नुभयो। मानवदेखि महामानव बन्नुभयो, मनुष्यदेखि उहाँ भगवान कहलाउनुभयो। आज हामी भगवान भनेर उहाँको पूजा गर्दछौँ। र जसले गुरु धारण गर्नुभएको छैन उहाँहरूले पनि जीवनमा त्यस्तो महान पुरुषको सानिध्यमा गएर गुरु धारण गर्नुहोस् र त्यो ब्रह्म ज्ञानलाई प्राप्त गर्नुहोस्। यदि कहीँ पनि जाँदा, कुनै पनि गुरुको पासमा जाँदा, कुनै ठाउँमा पनि यदि त्यो ज्ञानलाई, त्यो ब्रह्म तत्त्वलाई प्राप्त गर्ने त्यो ज्ञान प्राप्त गर्नुभएको छैन भने नेपाल मानव धर्म सेवा समितिको ढोका हर मानवको लागि खुल्ला रहेको छ। त्यहाँ गएर हजुरहरूले त्यो ब्रह्म ज्ञानलाई प्राप्त गरेर आफ्नो अन्तर जगतभित्र प्रवेश गर्ने त्यो दिव्य ज्ञानलाई प्राप्त गरेर आफ्नो जीवनलाई धन्य र महान बनाउनुहोस्। र असारलाई यही नै छोडेर जानुहोस्, किनकि असार शब्दले कहिले पनि राम्रो फलो गर्दैन। असारलाई जीवनमा उतार्नुहोस्। श्री सद्गुरुदेव महाराज की। त्वमेव माता च पिता त्वमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव। भक्तिदान मोहि दीजिए गुरुदेवन की दे, और नहीं कुछ चाहिए निस दिन चरणों की सदा भवानी दायिनी। सन्मुख रहे गणेश पांच देव रक्षा करे, ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु। भगवान श्री पशुपतिनाथ की, मनकामना माता जी की, सियावर रामचंद्र भगवान की, श्री कृष्ण कन्हैया लाल की, शाक्यमुनि भगवान बुद्ध की, उमापति महादेव की, सबै भक्त र भगवान की।